चुकन्दर अर्थात् बिटरुट स्वास्थ्यका लागि निकै लाभदायक तरकारी हो, तर यसको सेवन सबैका लागि उपयुक्त नहुन सक्छ। आजको भिडियोमा हामी चुकन्दर खानुका फाइदाहरू र कति तथा कस्तो अवस्थामा खानु हुँदैन भन्नेबारे विस्तारमा कुरा गर्नेछौँ। चुकन्दर खानुका प्रमुख फाइदाहरू। 1. रगत शुद्ध गर्छ। चुकन्दरमा आयरन र फोलेट प्रशस्त हुन्छ, जसले रगत बढाउँछ र एनिमियाबाट बचाउँछ। 2. ब्लड प्रेसर नियन्त्रण गर्छ। यसमा पाइने नाइट्रेटले रक्तनलीलाई फैलाएर उच्च रक्तचाप घटाउँछ। 3. प्रतिरोधात्मक क्षमता बढाउँछ। भिटामिन सी र एन्टिअक्सिडेन्टले शरीरलाई रोगसँग लड्न सक्षम बनाउँछ। 4. पाचन प्रणालीलाई राम्रो बनाउँछ। चुकन्दरमा फाइबर बढी हुने भएकाले कब्जियत घटाउँछ। 5. मस्तिष्क र स्मरण शक्ति सुधार गर्छ। नाइट्रेटले दिमागमा रक्त सञ्चार बढाएर स्मरण शक्ति तिखार्छ। 6. सौन्दर्य र छालामा चमक ल्याउँछ। एन्टिअक्सिडेन्ट र भिटामिनले छालालाई स्वस्थ र उज्यालो बनाउँछ। 7. मांसपेशीलाई ऊर्जा दिन्छ। नियमित सेवनले खेलाडी वा व्यायाम गर्नेहरूमा स्टामिना बढाउँछ। 8. क्यान्सर प्रतिरोधी गुण। यसमा पाइने बेटालाइन तत्त्वले क्यान्सर कोशिकाको वृद्धि रोक्न मद्दत गर्छ। कति र कस्तो अवस्थामा चुकन्दर खानु हुँदैन? 1. मिर्गौलाको पत्थरी हुँदा मृगौलामा डुङ्गा समस्या हुनेले। चुकन्दरमा अक्सलेट धेरै हुने भएकाले डुङ्गा बन्ने सम्भावना बढ्छ। 2. लो ब्लड प्रेसर भएका मानिसले। चुकन्दरले ब्लड प्रेसर अझै घटाउन सक्छ, त्यसैले चिकित्सकको सल्लाह अनुसार मात्र खानुहोस्। 3. डायबेटिज मधुमेह भएका व्यक्तिले। चुकन्दरमा प्राकृतिक चिनी सुगर उच्च हुन्छ, जसले ब्लड सुगर बढाउन सक्छ। 4. रगतमा आयरन धेरै हुने समस्या। चुकन्दर आयरन समृद्ध हुन्छ, त्यसैले आयरन बढी हुने रोगीले सावधानीपूर्वक खानुपर्छ। 5. अत्यधिक मात्रामा नखाने। दैनिक आधा एक गिलास रस वा एक मुठी सलाद पर्याप्त हुन्छ। धेरै खाँदा पेट फुल्ने वा पिसाब र दिशामा रातो रङ आउन सक्छ, जुन सामान्य भए पनि धेरैले डराउँछन्। चुकन्दर स्वास्थ्यका लागि एकदमै फाइदाजनक तरकारी हो, तर सधैँ सन्तुलित मात्रामा खानु जरुरी छ। यदि तपाईलाई मृगौला, मधुमेह वा ब्लड प्रेसरको समस्या छ भने चिकित्सकसँग सल्लाह लिएर मात्र सेवन गर्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। स्वस्थ रहनुहोस्, सकारात्मक सोच्नुहोस्।